काम लाउँछौँ। दसैँमा कम्पनीले टाइममा बोनस दिएन भने त सानो भनाइ खुवाइ हुँदैन त यिनीहरूको। त्यसो र म चाहिँ केही भन्दिनँ है यिनीहरूलाई, तैँले भन्छस् भने भन्, म चाहिँ
कुरा त तिम्रो पनि ठिकै हो कि बुढो, तर हामीले पनि आफ्नो पर्सनालिटी त देखाउनुपर्छ नि त। आजदेखि चपरासी बुढो रिटायर भइहाल्छ, त्यहाँदेखि तिमी हेड चपरासी, म सेकेन्ड चपरासी। त्यसो भए आजैदेखि हकडक गर्नु थाल्नुपर्छ क्या।
ओ माइजन दिदी, आज पनि त्यो पुर्के कामदारीले हामीलाई देखेर कराउँछ होला है।
आमाइले चुप्पो लागेर मेलोमा पस्नुपर्छ कि त्योहरूले थाहै पाउँदैन।
कहाँ त्यो पुर्के कामदारीले त को आयो, कति बेला आयो, बाटोमा बसेर पो हेरिरहेको हुन्छ त।
अम्मै त्यो फुर्के कामदारी फेरि कता बाटो हुँदैन है। औ माइली बहिनी, हाम्रो कामदारीको मुख छुच्चा भए पनि तर मन चाहिँ सफा छ नि।
मलाई नदेख्दा चाहिँ फुर्के कामदारी, मलाई देखेपछि चाहिँ मनकारी कामदारी। मलाई तिमीहरूले फुर्के भन कि मनकारी, चल्दैन तिमीहरूको यस्तो मन परी। यसरी ढिलो आउनु पाउँदैन तिमीहरू, अरू सब मेलामा लागिसक्यो, तिमीहरू घर फर्क।
कोही कोही बेला त हामी पनि ढिलो उठ्छौँ नि। कम्पनीले चाहिँ बोनस ग्रेजुटी ढिलो दिँदा चाहिँ हुने,
धेर बाटोमा हो तिमी, खर्च त टाइममै थाप्दैछौ त, पुरै थाप्दैछौ त।
खर्च त दिँदैछ नि टाइममा, तर बोनस चाहिँ खोइ टाइममा दिएको।
ढिलो भए पनि छिटो भए पनि 16%ले त थाप्यो त बोनस।
पाउनु त पायो नि बोनस, तर आफ्नै बोनसको लागि चाहिँ कति दिन नागा हुनु पर्यो। घरि चक्का जाम, घरि गेट मिटिङ, घरि धरना, थाहा छैन। अन्त अर्को कुरा, 45 दिनभित्रमा दिइसक्नुपर्ने ग्रेजुटी हामीलाई कति वर्षमा दिँदैछ थाहा छ?
लु भयो हौ, यसरी नबाज तिमीहरू, भोलिदेखि टाइममा आउनु।
खोइ हामी त खानेपानीले गर्दा मात्रै कोही कोही बेला ढिलो भएको हौ।
बेकारको पानीको बहाना नलौ, अहिले त हर घर जल योजनाले घर घरमै पानी ल्याइदिएको छ त।
के को घर घर जल? हाम्रो घरतिर त घर घर जल होइन, नल मात्रै आइरहेको छ। जल चाहिँ कहिले आउने हो? बर्खा गइसक्यो।
ए हाम्रो घरतिर त झन् त्यो नल कल भन्ने केही पनि आएको छैन।
छोटा साहेब आए।
सलाम सर, सलाम सर,
ए माइला, तेरो दुईटा सलाम त ब्ल्याङ्क गइसक्यो।
सलाम सर।
হ্যাঁ, सलाम।
औ छिटो दाजु, अहिले बेला चाहिँ भेटेछ।
হ্যাঁ, यहाँ पर के हुँदैछ? यी दुईजना क्यानो मेलोमा गएको छैन?
सर, आज त यिनीहरू मेलामा ढिलो आएछ कि, मैले साप्पी कराइदिएको नि यिनीहरूलाई।
तपाईहरू यसो गरेर ढिलो आएपछि त कम्पनीको घाटा भइहाल्छ त।
कम्पनीले त घाटै भए मात्रै भन्छ नि, एक दिन ढिलो भएको हो कि होइन? सबजना धुनेर पो कराउँछ।
तपाई ज्यादा नबोल्नुहोस् हाँ, बडा साहबको यी कुरा थाहा पाएपछि गडबड भइहाल्छ।
त्यो बडा साहबलाई पनि हामी त पत्याउँदैनौँ। पोहोर बोनस नदिँदा अफिसमा हामीले थुन्दाखेरि कस्तो बिजोक भएको थियो, कस्तो माया लाग्दो भएको थियो बिजोक।
तपाईँ त झन् त्यति बेला कालो मान्छे निलो पो हुनुभएको थियो त।
बिहान से रातसम्म अफिस कोठामा बन्द गरिहालेको छ। टाटी और पिसाब गर्नु नदिएपछि कालो मान्छे निलो हुँदैन अन्त। मैले कस्तो कोसिस गरेर टाटी और पिसाब रोकेको थियो तपाईँहरूलाई थाहा छ?
भनेपछि अझै 2-4 घन्टा थुनामा पर्नु भएको भए त कालो मान्छे निलो होइन, सेतो हाफपेन्ट मुनि त पहेँलै पो हुन्थेछ है सर।
वो त कन्फर्म हुन्थ्यो। ऊ टाइममा ना मैले सबै भगवानको प्रे गर्यो, किन्तु कोनो भगवान मेरो रिल्याक्स दिएन।
त्यस्तो सिचुएसनमा त भगवान्ले पनि के गरोस् र हौ बिचराले।
हाँ, अभी ओ बात छोडिहाल्नुहोस्। आज तपाईँहरू मेलामा गइहाल्नुहोस्, भोलि चाहिँ टाइममा आउनुको। हाँ, आर चपरासी कामदारी हामी पनि मेलामा गइहालौँ। हाँ, दोपहरमा त चपरासी बाबुको फेयरवेल गर्नुको छ।
यो खालको लन्ठा त नगरेको भए पनि हुन्थ्यो हौ तपाईँहरूले।
कहाँ आज त मजाले दिनुपर्छ नि तपाईँको फेयरवेल। सानो फुटको ठुलो फुटको कामदारी चौकीदार मरद औरत सबै आउनुपर्छ नि फेयरवेलमा।
तर टाउवामा चाहिँ छोटा साहेब, चपरासी, कामदारी र डान्स गर्नेहरू मात्रै बस्छ है, अरू मरदहरू कुल्लीहरू चाहिँ सबै तल।
ओ भइहाल्छ, हामी अभि मेलामा जानुको छ। चलुन। हाँ।
आज त गन्ती छुटिसक्दा पनि माइली र माइचाङ त आउँदैन त।
आउ पोसा पोसा, एन्ट्री एन्ट्री एन्ट्री।
र आज हाम्रो यहाँ चपरासी बाउको बिदाबाजी कार्यक्रम र आज हामीले चाहिँ बडा साहब र यहाँ छोटा साहबलाई भनेर उल्टा बेलाको छुट्टी मिलाएको छौँ। र अब हामी हाम्रो कार्यक्रम थाल्छौँ। माइली बहिनी र माइचाङ नाना कता गयो? छिटो आएर यहाँ खदार पनि गरिदिनु पर्यो। बुढो मरद भएर कहाँ रोइरहेको हौ? कामबाट पो बिदाबारी भएको त, जिन्दगीबाट रिटायर भएको त होइन त। यस्तो बेला पनि दुखी हुनु, आफू जिउँदो छँदै यसरी रिटायर हुँदा त खुसी पो हुनुपर्छ त बरु। अब यसरी कोही त नि रिटायर नभए ए हुन्छ कि, त्यहाँदेखि चाहिँ उसको बुढी उसको बुढाको लाइफ डेथ सर्टिफिकेट बोकेर चाहिँ अफिस अफिस घुम्नुपर्छ। त्यो घटना पो ट्रेजेडी हो त। अब यसरी मजाले जिउँदै हुँदा ग्रेजुटी फन्ड थापेर गाडी किनेर नयाँ घर बनाएर बस्नु कम्तै मजा आउँछ। तर सर हाम्रो चपरासी बाउको ग्रेजुटी फन्ड चाहिँ अलिक छिटै गरिदिनुपर्छ है। र अब हाम्रो चपरासी बाउले तपाईँहरूसँग दुई शब्द राख्नुहुनेछ।
खै म त के भन्नु, बोल्नु पनि सक्छु कि सक्दिनँ। यत्रो 45 वर्ष मैले यो कमानमा काम गरेँ। मेरो बाउ खसेपछि 12 वर्षको उमेरमा छोकडामा काम गरेँ, नौमरे भएँ, मरद भएँ, कामदारी र आज चपरासी भएर रिटायर हुँदैछु। मेरो जन्म यही कमानमा भयो, बाल्यकाल यहीँ बित्यो, यहीँ जवानी बिताएँ र आज रिटायर पनि हुँदैछु। मैले मेरो छोराछोरीलाई दुःख गरेर पढाएँ, बढाएँ, हुर्काएँ, तर आज काम गर्नु बाहिर गएका छन्। जेठा छोराले रिटायर भएपछि बम्बईमै आएर बस्नु भन्छ। कुवैतमा हुने छोराले उसको सालुबारीको घरमा गएर बस्नु भन्छ। छोरीले ग्रेच्युटी फन्डको पैसा पाएपछि मधेसमा उनीहरूकै छेउमा जमिन किनेर घर बनाएर बस्नु भन्छ। तर मलाई र मेरो स्वास्नीलाई त यही डाँडा पाखा, खोला नाला, भस्मेबारी, बाँसघारी र चियाबारीले नजा नजा भन्छ। जहाँ जन्मे, जहाँ पाएको भएँ, त्यहीँ मर्न पाऊँ भन्ने हुँदो रहेछ। जहाँ मैले मेरो पिता पुर्खालाई 1 रुपियाँको ढक्का तिरेर रोपेको छु, गाडेको छु। मेरो पनि ठुलो इच्छा छ, मेरो मृत्युपछि मलाई जहाँ दफनाइन्छ त्यो माटो मैले किन्नु नपर्ने राम्रो व्यवस्था आइसकेको होस्, यो जग्गा हाम्रो भइसकेको होस्, अनि यो भूभागको हामी रैती होइनौँ, मालिक हौँ, मालिक। मलाई ठुलो इच्छा छ, म मर्नुभन्दा अगाडि नै मेरो यो भूभाग आफ्नो भइसकेको होस्, ताकि मैले ढुक्कले मेरो अन्तिम सास फेर्न पाऊँ। यति भए मलाई पुग्छ। मलाई त्यो विदेशको ठुल्ठुलो महल चाहिएन, मधेसको सुख सुविधा पनि चाहिएन। मलाई मेरै मान्छेले दिएको मेरै जग्गाको एक मुठी मट्टी पाउने इच्छा छ। यति भए मलाई पुग्छ। म शान्तिले अन्तिम श्वास फेर्न पाउनेछु अनि मेरो स्वर्गमा बास हुनेछ। हे मेरा दाजुभाइ दिदीबहिनीहरू, जसले हाम्रो हक र अधिकार माग्नु हुँदैछ, तपाईँहरू सानो सहुलियतमा नभुलिनुहोस्। तपाईँहरूलाई मेरो बिन्ती छ, यो घर घरेडी हाम्रो होस्, यो जग्गा हाम्रो होस्, ताकि मैले मेरो मृत्यु पछाडि मेरो छोराले यो मेरो चिहान किन्नु नपरोस्, किन्नु नपरोस्। हे मेरा चियाबारीका दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो अधिकार माग्न किन यसरी रात दिन गेट मिटिङ गर्नुपर्ने, जुलुस धरना गर्नुपर्ने? यो भूभाग हाम्रो, अधिकार उनीहरूको, जग्गा हाम्रो, परिश्रम हाम्रो, कमाई उनीहरूको, नाफा उनीहरूको, नोक्सान हाम्रो। हामीले अलिकति गल्ती गर्दा पुलिसले घर घरमा आएर हामीलाई पक्रेर लान्छ, तर उनीहरूले देशको श्रम कानुन उल्लङ्घन गर्दा खुलेआम घुम्न पाउने, कमानको मालिक र म्यानेजरहरू घुम्ने मेचमा बसेर हाम्रो बोनस तय गर्छ। तर हामी भने वर्षभरि घाम पानी केही नभनी दुःख गरेर आफ्नो अधिकार माग्दा पनि सडकमा उत्रिनु पर्ने। कति लाचार छौँ हामी। यो कमानको लिज होल्डरहरू कति सबल छ उनीहरू। हामी, हाम्रो सरकार र हाम्रो व्यवस्था यति किन दुर्बल? त्यसैले म यहाँबाट भन्न चाहन्छु, अब हामीले हाम्रो यो चियाबारी आफ्नै बनाउने अभियान चलाउनु पर्छ। हामी जाग्नुपर्छ, एउटा नयाँ इतिहास रच्नुपर्छ। यो घर घरेडी हामीले आफ्नो बनाउनु पर्छ, ताकि भविष्यमा घरिघरि हामी यसरी हेपिनु नपरोस्, हेपिनु नपरोस्।
ला हौ, बुढो त दुई शब्द राख्छु भनेर त कहाँ पुग्यो पुग्यो नि हौ। अब चाहिँ खाना त्यसदेखि पिना, ए होइन होइन, पहिला पिना त्यसपछि खाना। रुक्साना डान्स के लिए इधर आना।